एचआईभी एड्स संक्रमणलाई व्यवस्थापन गर्न सकिने अवस्थामा पुगे पनि मृत्युको जोखिम र चुनौती अन्त्य हुन सकेको छैन। दैनिक नयाँ संक्रमित थपिने र संक्रमितको मृत्यु हुने क्रम न्यून रूपमा भए पनि जारी नै रहेकाले यस क्षेत्रमा नयाँ प्रविधिको विकास बाँकी नै रहेको देखिन्छ। विश्वभर विश्व एड्स दिवस मनाइरहँदा सरकार, समुदाय, स्वास्थ्य कर्मी, नागरिक समाज र हरेक व्यक्तिको सामूहिक प्रयासले मात्र एचआईभी मुक्त समाज सम्भव हुने देखिएको छ। एक रिपोर्ट।
विश्वले हरेक वर्ष डिसेम्बर 1 का दिन विश्व एड्स दिवस मनाउँछ, जसले एचआईभी एड्स विरुद्धको दीर्घकालीन लडाईँलाई सम्झाउँछ। सन् 1980 को दशकमा पहिचान भएको एचआईभी विश्वव्यापी महामारीका रूपमा फैलिएको इतिहास छ। सुरुमा एचआईभी एड्सका बारेमा वैज्ञानिक जानकारीको कमी, उपचार अभाव र सामाजिक कलङ्कका कारण संक्रमित व्यक्तिहरूले कठोर जीवन व्यतीत गर्न बाध्य भए। एचआईभीले मानव शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँदै एड्सको अवस्था सिर्जना गर्छ। संक्रमणको प्रारम्भिक दशकहरूमा एड्स लाग्नु मृत्यु सरह मानिन्थ्यो, तर विज्ञानले गरेका नयाँ नयाँ आविष्कारसँगै सन् 1996 पछि एआरटी अर्थात् एन्टिरिट्रोभाइरल थेरापीको विकासले एचआईभी व्यवस्थापनमा आमूल परिवर्तन ल्यायो। एआरटीले शरीरमा भाइरसको मात्रा न्यून गरी संक्रमणलाई नियन्त्रण योग्य बनायो र संक्रमित व्यक्तिको बाँच्ने आशा थोरै बढायो। नेपाल पनि विश्वभरको पश्चातबाटै एचआईभी एड्स विरुद्धको लडाईँमा अघि बढिरहेको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका पछिल्ला तथ्याङ्क अनुसार नेपालमा हाल 34,337 जना एचआईभी संक्रमित छन्, जसमा 15 वर्षभन्दा माथिका 33,279 जना छन्। 15 वर्ष माथिका महिलामध्ये 14,000 संक्रमित छन् भने पुरुष संक्रमित 19,279 रहेका छन्। यस्तै कुल संक्रमित मध्ये 1,058 बालबालिका छन्। रगत परीक्षणका क्रममा गत वर्ष मात्रै 227 शिशुमा आमा मार्फत संक्रमण पुष्टि भएको तथ्याङ्कले अझै पनि मातृ शिशु संक्रमण रोकथामलाई चुनौती बनाइरहेको देखाउँछ। यद्यपि सन् 2000 देखि 2024 सम्ममा नयाँ संक्रमण 76% घट्नु नेपालको प्रयास उत्साहजनक रहेको देखिन्छ। तर केन्द्रका अनुसार अझै पनि दैनिक 1.7 जना नयाँ संक्रमित थपिने क्रम जारी छ भने हरेक दिन 1 जना संक्रमितको मृत्यु हुने गरेको छ।
अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआईभीको सङ्क्रमण हुनसक्छ भन्ने आकलन गरिएको छ। यसमा चाहिँ अब 15 वर्षभन्दा माथिका कतिजना हुनुहुन्छ होला भन्दाखेरि लगभग 33,279 जना चाहिँ एडल्ट एज ग्रुपको हुनुहुन्छ भने वुमेन महिलाहरूमा चाहिँ 15 वर्षभन्दा माथिका चाहिँ 14,000, लगभग 14,000 जना हुनुहुन्छ। त्यसै गरी 15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ एचआईभी पोजिटिभ हुनुभएको छ भन्ने आकलन छ। र त्यसै गरी mother needing elimination for vertical transmission of services भनेको आमाबाट बच्चामा जुन आमालाई चाहिँ एचआईभी टेस्टिङ गर्दा चाहिँ 227 जना चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन हो।
नेपालमा संक्रमित मध्ये 88%ले एआरटी औषधि सेवन गरिरहेका छन्, जुन उपचार पहुँचका दृष्टिले सकारात्मक सूचक मानिएको छ। तर भाइरल लोड परीक्षण गर्ने दर 76%मा सीमित हुनु भनेको संक्रमण नियन्त्रणका लागि आवश्यक वैज्ञानिक मानक अझै पूरा नभएको केन्द्रको भनाइ छ। भाइरल लोड परीक्षण नै संक्रमण नियन्त्रणको मूल आधार भएकाले यसमा थप विस्तार आवश्यक देखिन्छ। यसका अतिरिक्त सामाजिक कलङ्क, भेदभाव र गलत धारणाले अझै पनि संक्रमितलाई स्वास्थ्य सेवा लिनबाट पछि हटाइरहेको स्थिति देखिन्छ, जसले संक्रमण पुराना हुँदै जाने, उपचार ढिला हुने र जोखिम समूहबीच फैलिने सम्भावना बढाउँछ। सुई प्रयोग गर्ने समूह, यौन अल्पसंख्यक, महिला यौनकर्मी र वैदेशिक रोजगारमा जाने श्रमिक जस्ता उच्च जोखिम समूहबीच पर्याप्त सेवा र जानकारीको पहुँच पुगेको देखिँदैन। निरन्तर जागरुकता, रोकथाम र उपचार पहुँचका माध्यमबाट एड्स विरुद्धको लडाईँ जित्ने सम्भावनालाई साकार पार्न प्रतिबद्धता र प्राथमिकताका आधारमा स्थानीय तह र समुदायलाई अभियानको केन्द्रमा राखेर काम गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।